कतिको मन हाँस्ने होला कतिको मन रुनी, कतिको मन हाँस्ने होला कतिको मन रुनी, मङ्सिरको 6, 7, 8 मा महाधिवेशन हुने, महाधिवेशन हुने, सबैलाई एकै ठाउँ भेला, रमाइलो हुन्छ त्यही बेला, नमस्ते छ्याजलो झोरले है। तिमी आऊ दाङसोराईबाट, म आउँछु काठमाडौँबाट, भेटौँला पोखरा ओर्ले है। तिमी आऊ दाङ रोल्पाबाट, म आउँछु काठमाडौँबाट, भेटौँला पोखरा ओर्ले है।
आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ लोकप्रिय गायिका राधिका हमाल। हामी प्रतिष्ठान विशेष कुराकानी गरिराखेका छौँ, अधिवेशन विशेष। वर्तमान सचिव पनि हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद छ। एकदम हाम्रो यो नेपाली रेडियो नेटवर्क हेर्नुहुने पनि अनि सुन्नुहुने पनि सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू अनि आदरणीय श्रोता महानुभावहरू सबैलाई म गायिका राधिका हमालको नमस्कार पनि छ, मेरो पनि स्वागत छ।
सचिवमा हुनुहुन्छ, अब अधिवेशनको तयारी चाहिँ कस्तो भइराखेको छ कार्य समितिभित्रको एउटा पदीय हिसाबले भन्नुपर्दा?
हजुर। अब कस्तो भने अत्यन्तै धेरै हामीले यो नलागोस् भन्दा पनि अत्यन्तै धेरै लाग्छ, किनभने संस्था अत्यन्तै सबैको एउटा हुन्छ नि लोकप्रिय संस्था हो होइन। अब हाम्रो स्वदेशमा देशैभरिबाट र विदेश शाखा गरेर होइन सम्पूर्ण तह र तब्काबाट चाहिँ हाम्रो प्रतिनिधि मात्रै 1280 जना हुनुहुन्छ होइन। 1280 जनाले एउटा सानो मात्रै पनि न्युज सेयर गर्नु भने कति चाहिँ हुन्छ होइन। त्यसैले हुन त हामी चाहिँ अब हाम्रो अस्ति मात्रै 1 गते हाम्रो भवन चाहिँ उद्घाटन भयो, त्यसमा चाहिँ हामी अलि व्यस्त भयौँ, त्यसैले एकदम धेरै चर्को त हामीलाई चाहिँ लागेको छैन, तर बाहिर चाहिँ हामीले सोचेभन्दा बढी चाहिँ त्यसको हुन्छ नि एउटा समाचार बन्नेदेखि लिएर एउटा हलचल चाहिँ छ। र
राधिका हमाल यसपालि उठ्दै हुनुहुन्छ कि उठ्दै हुनुहुन्न?
अब म चाहिँ हुन्छ नि कहिलेकाहीँ त्याग पनि गर्नुपर्छ होइन, मभन्दा अग्रजले के भन्नुहुन्छ भन्ने सोच राख्ने मान्छे हुँ, तर अब प्रतिष्ठानभन्दा बाहिर रहेर त सकेसम्म बस्न नपरोस् भन्ने चाहिँ कामना हुन्छ नै होइन। छ एउटा तयारी। अब अझै पनि के भन्छ रातमा रात पलाउँछ भन्छन् होइन, अब पोखरा जानै बाँकी छ। आज हुन त अब 6 गते त हाम्रो उद्घाटन हो, 5 गते चाहिँ हामी उहाँ पुगिसक्नुपर्छ, त्यही 5 गते नै फाइनल हुन्छ म कहाँ जाने कसो गर्ने भन्ने कुरा चाहिँ
हजुर, भनेपछि अहिले यो नै भन्ने चाहिँ छैन त्यसमा।
छैन। तर म चाहिँ के भन्छु भने हामी नेपाली महिलाहरू त्योमा पनि चाहिँ यो साङ्गीतिक क्षेत्रमा जुन चाहिँ लागिपर्ने हामी महिलाहरू छौँ, उहाँहरूले चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हुँ म। र सँगसँगै चाहिँ हाम्रो प्रतिष्ठान लगायत हाम्रो यो जुन पनि छ यो लोक दोहोरी नामै काफी छ, दोहोरी भनेपछि चाहिँ पुरुषले मात्रै गाएर हुने कुरा होइन, महिलाले फर्काउनै पर्छ होइन।
हजुर,
भनेपछि पुरुष र महिलाको एउटा सवाल जवाफ त बराबरी होइन, एउटा सहभागिता जनाउनुपर्छ भने चाहिँ यति राम्रो संस्थामा पनि बराबरी हैसियत राखेर जानुपर्छ भन्ने मैले चाहिँ मान्यता राख्छु। र 33% को कुरा गर्ने हो भने पनि अहिले हाम्रो संस्था 51 जनाको एउटा कार्य समिति बन्दै गर्दा झन्डै 17-18 जना त हामी चाहिँ पर्सेन्टले पनि पाउँछौँ होइन। तर त्यो पर्सेन्टमा जानुभन्दा पनि हामी चाहिँ अझै धेरै चाहिँ यसको एउटा मूल्य छ, मान्यता छ होइन। र हामीभन्दा अग्रज कलाकारहरूले जसले यो संस्थाको नेतृत्व गरिरहनु भएको छ उहाँहरूले चाहिँ हामीलाई समेटेर लानुहुन्छ भन्ने कुरामा चाहिँ मलाई एक किसिमको ढुक्कता पनि छ।
जस्तो यो सदस्य सङ्ख्याको हिसाब अथवा चाहिँ कलाकारिताको हिसाबमा चाहिँ कुरा गर्ने भने अब अघि तपाईँले भने जस्तै दोहोरी गाउनको लागि दोहोरी भन्ने बित्तिकै महिला र पुरुष नै जोडिन्छ।
हेरौँ। हजुर, एकदम
अब यसमा चाहिँ जस्तो आरक्षण यति महिलाको लागि भनेर चाहिँ अब 33% अथवा त्योभन्दा बढी अथवा खासमा त यसमा त 50-50% चाहिँ हुनैपर्ने हो जस्तो लाग्छ।
एकदम त्यो जुन हजुरले भन्नुभयो नि, अब यो चाहिँ आरक्षणले पनि नपुग्ने छ कि त्योभन्दा माथिको छ यसको यो जुन परिकल्पना छ अथवा चाहिँ सहभागिता छ। सँगै गाउँदाखेरि पुरुषले गाउनुभयो भने महिलाले फर्काउनै पर्छ अथवा महिलाले चाहिँ निकाल्नुभयो भने फेरि पुरुषले फर्काउनै पर्छ, सहभागिता बराबरी छ। त्यसो हो भने संस्थागत सहभागिता पनि फेरि संस्थामा पनि बराबरी हुनुपर्छ भन्ने मान्यता हुँ। तर कस्तो भने कहिलेकाहीँ फेरि बराबरी भन्दै गर्दाखेरि त्यहाँ अब सहभागिता जनाउने त्यो चाहिँ लेडिज साथीहरू महिला साथीहरू त्यत्तिकै होइन, अब मैले गर्नुपर्छ भन्ने खालको आउन पनि पर्यो होइन। त्यही भएर उहाँहरूलाई एउटा अहिले चाहिँ राम्रो छ पहिलेभन्दा धेरै। अब साथीहरू ऊर्जावान हुनुहुन्छ, मैले गर्नुपर्छ ल संस्था भनेको अब बुझ्दै हुनुहुन्छ क्या धेरै नै अहिले, जुन त्यही भएर नै हो नि त यो अब अत्यन्तै ठुलो प्रतिस्पर्धा पनि छ अब चाहिँ। मैले यस्तो सुन्ने गर्छु बाहिर चाहिँ होइन, अब सचिवमा मात्रै पनि पदका लागि लगभग लगभग चाहिँ 28-29 जना चाहिँ आकाङ्क्षी हुनुहुन्छ अरे होइन। म आफै सचिव भइराख्दाखेरि अहिले होइन, अब त यो पछि त के हुन्छ त फेरि भनेर यसो फर्केर हेर्दाखेरि सोद्धाखेरि अहिले त्यति धेरै चाहिँ आकाङ्क्षीहरू हुनुहुन्छ अरे।
हजुर
त्यही भएर अब त्यही हो, धेरैजना बढिरहनु भएको छ। र हाम्रो यो हुन्छ नि अलिकति संस्था राम्रो हुँदै जानुमा चाहिँ देशभरि त छँदैछ, विदेश शाखा पनि छँदैछ र सबभन्दा धेरै चाहिँ उपत्यका समन्वय समितिले चाहिँ भूमिका खेलेको छ। त्यसमा चाहिँ हाम्रा महिला विभाग पनि छ त्यहाँ, र त्यहाँ चाहिँ अब धेरै कुराहरू, धेरै कलाहरू अब धेरै चाहिन्छ होइन, संस्था चाहिँ एउटा उ गर्नको लागि होइन, चल्न चलाउन अथवा आफू चाहिँ योग्य बन्नको लागि धेरै कुराहरू चाहिन्छ होइन। त्यो चाहिँ भइरहेको छ अहिले चाहिँ बिस्तारै। अब चाहिँ बराबरी हुनुपर्छ भन्दै गर्दा फेरि महिलाहरू राम्रो भएर आउनु पनि पर्यो, काम गर्ने पनि हुनु पर्यो होइन, सक्षम पनि हुँदै आउनु पर्यो।
हजुर।
त्यो सबै कुरा राम्रै भइरहेको छ। अब चाहिँ अपेक्षा गरौँ बिस्तारै।
तपाईँले यो भनौँ न यो प्रतिष्ठानकै एउटा चाहिँ सचिवको हिसाबले कुराकानी गर्नुपर्दाखेरि धेरै अध्ययन गर्नुभएको छ, अनुसन्धान गर्नुभएको छ। दोहोरी लोकदोहोरी गाउने महिला कलाकारको वर्तमान अवस्था चाहिँ के छ? भनौँ न दोहोरी साँझमा उहाँहरू जानुहुन्छ होला, उहाँहरूको हरेक हिसाबले पारिश्रमिकको मात्रै नभएर महिलाको लागि अन्य सुरक्षाको हिसाबले पनि त्यो अवस्था कस्तो छ र यसलाई चाहिँ सुधार्नको लागि प्रतिष्ठानले चाहिँ के गर्यो अथवा अझै के गर्नुपर्छ जस्तो लाग्छ?
अब यो चाहिँ हुन्छ नि विकृति विसङ्गति अथवा अब दोहोरी साँझमा अथवा अन्य ठाउँमा पनि अलिकति अब शोषण अथवा त्यो उसको लागि चाहिँ एउटा विभाग नै हामीले छुट्याएका छौँ र त्यसको विभाग सबै कुरा हेर्ने हाम्रो शिव हमालज्यू हुनुहुन्छ।
हजुर
र अब उहाँहरूलाई परेको अप्ठ्यारो अब कुनै ठाउँमा चाहिँ हुन्छ नि अब पारिश्रमिक नदिने होइन, साहुले शोषण गर्न खोज्ने होइन, यतिकै निकालिदिन खोज्ने, यो कुराहरू अहिले धेरै कम भएको छ। र उहाँहरू पनि जुनसुकै पनि काम चाहिँ हुन्छ नि आफै नराम्रो हुँदैन त्यसलाई होइन, त्यसलाई नराम्रो गरेर हेरियो भने नराम्रो हुने हो।
हजुर
तर यो संस्थासँग उहाँहरू एउटा चाहिँ हुन्छ नि संस्था छ है हाम्रो भनेर चाहिँ उहाँहरूले सोधिँदै गर्दा उहाँहरूको स्थिति पनि अझै राम्रो भएको मैले चाहिँ पाएको छु। र उहाँहरूलाई केही अप्ठ्यारो पऱ्यो भने उहाँहरूले हामीलाई भन्दा पनि र नभन्दा पनि हामीले चाहिँ उहाँहरूको धेरै हामी हजुरहरूसँग छौँ है भनेका छौँ। र त्यो भनिरहँदा यति ठुलो चाहिँ हाम्रो संस्थाले एउटा हुन त आफूसँग कारबाही गर्ने त्यो हुन्छ नि हामीसँग त्यो नियम एउटा हुन्छ नि कानुन त छैन, तर पनि संस्थाले भन्दाखेरि नै मानिदिने धेरै चाहिँ अब हुन्छ नि शोषण गर्ने उहाँहरू चाहिँ पहिले नै डराउनु भएको जस्तो मलाई चाहिँ त्यो आभास हुन्छ। डराउनु भन्दा पनि म चाहिँ के भन्छ भने उहाँहरूले त्यसलाई सकारात्मक रूपमा लिनुभएको हो भन्ने लाग्छ। त्यही भएर धेरै ठाउँमा चाहिँ त्यसरी शोषण भएको अथवा अहिले पछिल्लो समयमा त्यो चाहिँ हामीले अलिक कम पाएका छौँ, कम भएको हामीले चाहिँ त्यो एक खालको अब रिपोर्ट पनि हुन्छ। धेरैजना अब हाम्रो शिव हमाल सरले चाहिँ धेरैजनालाई त्यसरी एउटा परिचालन पनि गर्नुभएको छ र हामीलाई चाहिँ त्यो चाहिँ घटेको पाएका छौँ।
हजुर।
नत्र पहिले चाहिँ एक्लै हुँदाखेरि अथवा संस्थासँग उहाँहरूको सम्बन्ध नहुँदाखेरि होइन धेरै दुःख पाइयो, तर संस्था भनेको यो रहेछ, हामीलाई चाहिँ दुःख परेको बेला हाम्रो दुःख चाहिँ बिसाउने ठाउँ भयो भन्दै आउनुभएको चाहिँ मैले पाउँछु। तर अहिले चाहिँ ती समस्याहरू धेरै नै चाहिँ घटेको छ।
दोहोरी गाउने अझै विशेष गरी महिला भन्ने बित्तिकै यो दोहोरी साँझमा गीत गाउँछ भन्ने बित्तिकै अझै हाम्रो समाजमा एक किसिमको चाहिँ नकारात्मक दृष्टिकोणले हेर्ने अझै मान्छेहरू छन्, त्यस्ता व्यक्तिहरू।
म चाहिँ के भन्छु भने दोहोरी मात्रै होइन, पहिले पहिले त अलिकति अगाडि त गाउने गायिका भन्ने बित्तिकै नै एक खालको होइन अब हेर्ने दृष्टि राम्रो थिएन होइन। र म चाहिँ के भन्छु भने सबभन्दा हाम्रो चाहिँ जुन सोच छ त्यो सोच पनि कस्तो भने पितृसत्तात्मक टाइपको क्या, अब छोराले जे गरे पनि हुन्छ, अगर छोरीले चाहिँ भन्ने जुन छ सबभन्दा त्यो चाहिँ कन्सेप्ट हामीले हटाउनुपर्छ। अब छोरी मान्छेले पाइलट अब त्यसले नि प्लेन चलाउन सक्ला र भन्ने टाइपको पहिले नै सोच दिने क्या, अनि गाडी चलाउने बाइक ओहो त्यो छोरीले नि के भन्ने टाइपको हो। यसरी हेपा प्रवृत्तिले हेरियो भने जुनसुकै क्षेत्रमा जुनसुकै लाइनमा पनि चाहिँ छोरीको स्थान न्यून हुन्छ, शून्य हुन्छ। अब त्यसरी नै हेर्ने हुन्छ। अब यो गायन क्षेत्र पनि त्यही नै हो, गाएर हिँडी अब भन्ने खालको। तर त्यो पनि अहिले पछिल्लो समयमा चाहिँ फेरि अत्यन्तै राम्रो भएर दोहोरी होस्, दोहोरी साँझको होस् अथवा रेकर्डिङ होस् अथवा चाहिँ प्रोग्राम होस् होइन, मैले चाहिँ धेरै नै राम्रो भएको छ। र त्यसभित्र चाहिँ सबभन्दा चाहिँ आफू डिसिप्लिनमा रहनु पर्यो। सबभन्दा अनुशासन त जहाँ पनि जुनसुकै क्षेत्रमा पनि चाहिँ अनुशासित चाहिँ हुनु पर्यो। अनुशासित भएन भने त सबभन्दा ठुलो ठाउँमा रहेको मान्छेलाई पनि अप्ठ्यारो पर्दो रहेछ नि त। त्यसैले अनुशासित सबभन्दा ठुलो कुरा र त्यो चाहिँ आफै साथीहरूले चाहिँ कायम राख्ने कुरा हो र अहिले पछिल्लो समयमा त्यो छ पनि।
तपाईँको नजरमा अझै प्रतिष्ठानले अझै यो कुरा गर्नुपर्छ, म चाहिँ अब यो आगामी चाहिँ यस अधिवेशन महाधिवेशन यो निर्वाचनबाट निर्वाचित भएर अगाडि बढेँ भने होइन अझै यी कुराहरू गर्छु, खास गरिकन अझै महिलाको लागि, पुरुषले भन्दा महिलाको लागि महिलाले नै बढी सोच्छ, आफ्नो व्यथा आफूलाई थाहा हुन्छ भने जस्तै त्यो किसिमको के एउटा केही योजना?
म चाहिँ के भन्छु भने हुन त भन्नुभन्दा गर्नु ठुलो कुरा हो, त्यसैले पहिल्यै भन्नुभन्दा अब हेर्दै जाउँ होइन, गर्दै जाउँ, म चाहिँ त्यो भन्छु। तर कस्तो भने सबभन्दा चाहिँ यो क्षेत्रमा महिलाहरूलाई अगाडि बढाउनको लागि म चाहिँ म आफू महिला भएको कारणले म त्यसमा चाहिँ धेरै नै ध्यान दिनेछु। र जस्तो अब महिलाहरूले चाहिँ आफ्नो कुरा जे समस्या हुँदाहुँदै पनि प्रश्न राख्न नसक्ने होइन, आफ्नो क्षमता हुँदाहुँदै पनि त्यसलाई चाहिँ प्रस्फुटन गर्न नसक्ने होइन, त्यस्तो छ। जस्तो अब वक्तित्व कला गाउन त सक्छ, तर कुनै ठाउँमा चाहिँ सानो केही कुरा राख्नु पर्यो होइन, भाषणका रूपमा गर्नु पर्यो भने त्यो छ र पनि गर्न सक्नु हुँदैन होइन। यो कुरा पनि उहाँहरूले चाहिँ कन्फिडेन्सका साथ गर्नुपर्छ भन्छु मैले चाहिँ। र सँगसँगै अरू कुराहरू थुप्रै धेरै कुराहरू म्यानेज गरेर जानुपर्ने हुन्छ महिला भएपछि, त्यो चाहिँ हो नै। किनभने घरको सामान्य काम त हो नि भन्ने जस्तो कुरा सोच्ने हुन्छ हेर्दाखेरि, तर त्यो म्यानेज गर्न अझै बढी गाह्रो छ होइन। तर ती कुराहरू सबै मिलाएर पनि महिला दिदीबहिनीहरू चाहिँ अगाडि बढ्न एकदम चाहिँ जरुरी छ। र यो संस्थाले त झन् सधैँभरि हुन्छ नि अब इक्वल क्या, अब हामी चाहिँ बराबरी है भन्ने चाहिँ सोच बनाएरै हुन्छ नि अग्रजहरूले त्यो स्थान पनि दिनुभएको हो र त्यसका लागि हामी योग्य हुँदै जानुपर्छ, गर्नुपर्छ अझै धेरै।
तपाईँ एकदम चर्चित गायिका हुनुहुन्छ, धेरैले तपाईँको स्वर मन पराउँछन्, देश विदेश पनि गइरहनुहुन्छ, अनि यो देश विदेश जाने कार्यक्रममा पनि भ्याइ नभ्याइ अनि प्रतिष्ठानको तर्फबाट यस्ता यस्ता कामहरूको योजना बनाउने गर्नुपर्छ भनेर अनि यो कसरी भ्याइन्छ?
धन्यवाद छ। हजुर एकदम।
यो बोलेको जस्तो मात्रै कुरा हुँदैन।
यो चाहिँ सबभन्दा धेरै चाहिँ आफू म गर्छु भन्ने हुनुपर्छ, आफूलाई चाहिँ तत्परता क्या। अब मैले चाहिँ कति साथीहरूलाई भन्छु हजुरहरू साँझभरि गीत गाउनुहुन्छ ठिक छ होइन, एकदम लेट नाइटसम्म चाहिँ उहाँहरूले काम गर्नुहुन्छ, तर 3 घन्टा 4 घन्टा बढीमा 5 घन्टा 6 घन्टा सुत्यो भने पुग्छ, तर उहाँहरू भोलिपल्ट चाहिँ दिनभरि सुतिनुहुन्छ कि, त्यो त वेस्ट हो नि त टाइम त, त्यसो गर्नु हुँदैन। मेरो हकमा त्यो चाहिँ हुँदैन। म चाहिँ संस्थाले भनेको काम संस्थाको लागि पनि कुद्ने, सबै म्यानेज गर्ने, म चाहिँ त्यस्तो विश्राम लिने टाइपको चाहिँ छैन। म चाहिँ हाम्रा अग्रज चाहिँ नेताहरूलाई हेर्छु, उहाँहरू एकदम उमेरले पनि साथ दिएको छैन होइन, वृद्ध हुनुहुन्छ र पनि 3 बजे उठेर उहाँहरू चाहिँ स्ट्यान्ड बाई हुनुहुन्छ क्या। हामी त अलि छौँ नि त, किन नगर्ने भन्ने चाहिँ मैले भन्छु र अरू साथीहरूलाई पनि मैले त्यो चाहिँ सधैँभरि भनिराखेको हुन्छु र म आफूले पनि गर्ने कोसिस गरेर आउँछु। त्यही भएरै चाहिँ भ्याइन्छ, इच्छा भयो भने उपाय छ, गर्नुपर्छ।
राधिका हमाललाई धेरैले चाहिँ अध्यक्ष पद जितेको पनि हेर्ने चाहना राखेका छन् श्रोता दर्शक, हामी पनि बुझिन्छ।
बाह्रे वाह, धेरै धन्यवाद छ,
यस विषयमा के छ तपाईँको भनाइ?
धेरै धन्यवाद छ। सबभन्दा पहिला त यो धेरैबाट आएको चाहिँ इच्छा आकाङ्क्षा हो, सँगसँगै अब अग्रजज्यूहरूले पनि दिएको आशीर्वाद हो। तर अब हेर्दै जाउँ, म चाहिँ अहिले नै त्यो चाहिँ भन्दिनँ, नहोला भन्न पनि सकिँदैन होइन, अब हुन्छ नै भन्ने पनि छैन, गर्दै जाने हो होइन। म चाहिँ पहिले नै ल म यस्तै हुने भनेर त्यो चाहिँ छैन, तर काम चाहिँ गर्नुपर्छ धेरै नै भन्ने होला। अब
भनेपछि यसपालि उठ्नुहुन्छ तर केमा उठ्नुहुन्छ भन्ने अझै ठ्याक्कै फाइनल भएको छैन।
म अहिले चाहिँ भन्दिनँ, अहिले भन्दिनँ, 5 गतेपछि मात्रै। त्यो चाहिँ भोलि हुन्छ नि, अब कार्य समिति आइसकेपछि त हाम्रो धेरै आदरणीय दर्शक महानुभावहरू, श्रोता महानुभाव सबैले थाहा पाइहाल्नुहुन्छ।
तपाईँ उठ्नुभयो भने तपाईँलाई के कारणले चाहिँ भोट दिने भन्ने के होला त खास?
हजुर, म त्यो चाहिँ अब मैले भनिराखेको कुरा एउटा मात्रै के हो भने महिलाहरू अब हुन्छ नि, हाम्रो महिलाको सम्पूर्ण हक अधिकार सुरक्षित गर्नको लागि, सुनिश्चित गर्नको लागि सँगसँगै चाहिँ हाम्रो यो जुन दोहोरी ल बराबरी भन्ने कुरा छ नि, त्यो पनि चाहिँ हामीसँग चाहिँ रिलेटेड छ होइन। र धेरै कुराहरू गर्न चाहिँ बाँकी छ क्या हामीले। अब एक त त्यति ठुलो संस्थामा थोरै मात्रै 2-4 जना मात्रै छौँ हामी, अहिले पनि 45 जनामा 11 जना मात्रै हो महिला होइन, त्यो पनि एकजना मनोनित भएर आउनुभएको छ होइन, अरू चाहिँ महिला कोटाबाट हुनुहुन्छ।
हजुर,
त्यही भएर अब धेरै गर्न बाँकी छ। अब एउटा हुन्छ नि एजेन्डै म चाहिँ प्रस्तुत गर्छु त्यतिखेर चाहिँ।
जस महिलाको हक अधिकारको चाहिँ होइन यस क्षेत्रमा काम गर्नेको लागि ज्यान दिएर लड्नुहुन्छ।
हजुर हजुर, एकदम एकदम ज्यान दिएर ल समग्र कलाकारको भन्छु म त। जस्तो अब विसङ्गति विकृतिको कुरा छ होइन, त्यसै गरेर अब हुन्छ नि अब हामीले राज्यलाई दिन्छौँ, कहिलेकाहीँ लिन पनि सक्नुपर्छ। त्यसका लागि बाबाआमालाई पनि आफू बच्चा नरुँदासम्म चाहिँ केयर गर्दैन रे होइन, त्यो कुरा पनि छ होइन। हुन त पछिल्लो समयमा फेरि राज्यले पनि थोरै हेरेको अवस्था छ। छन त हाम्रो प्रतिष्ठानको हैसियत चाहिँ अलिकति राम्रो छ होइन। अब अहिले यो हाम्रो भवन बन्दै गर्दा पनि हामीलाई चाहिँ अलिकति सहयोग भएको थियो होइन। त्यसैले तर अझै पनि यसलाई चाहिँ धेरै अब व्यवस्थित गर्न चाहिँ कलाकारहरूको उसको लागि चाहिँ धेरै नै चाहिँ काम बाँकी छ कि यो चाहिँ अब मिलेरै गर्ने हो। त्यही भएरै हामी चाहिँ एकतामा बल छ भनेरै चाहिँ हामी चाहिँ त्यो समाजभित्र छिर्ने हो, नत्र एक्लै एक्लै गरे पनि हुन्थ्यो नि त। राधिका हमाल एक्लै काफी, पशुपति शर्मा एक्लै काफी, बद्री बङ्गिनी एक्लै काफी हुनुहुन्थ्यो होला होइन।
हजुर।
तर चाहिँ संस्थामा आबद्ध हुनुको कारण चाहिँ के त भन्दा समूहले बोलेको होइन, सामूहिक बोली त्यो चाहिँ अब अझै बलियो हुन्छ। हामीले केही जे सोच्छौँ त्यो चाहिँ पुरा गर्नलाई मैले एक्लै भन्दा समूहबाट गऱ्यौँ भने पुग्छ भनेरै लाग्ने हो।
राधिका हमालजीलाई फेरि पनि धेरै धेरै धन्यवाद छ।
एकदम एकदम धेरै धन्यवाद छ। हाम्रो चाहिँ अधिवेशन महाधिवेशन चाहिँ पोखरामा हुँदैछ र म चाहिँ सानो हाम्रो अधिवेशनको अब ल भन्दै हुनुहुन्छ, म टुक्रा जस्तो हुन्छ गाउन चाहन्छु। कतिको मन हाँस्ने होला, कतिको मन रुनी, कतिको मन हाँस्ने होला, कतिको मन रुनी, मङ्सिरको 6, 7, 8 मा महाधिवेशन हुने, महाधिवेशन हुने, सबैलाई एकै ठाउँ भेला, रमाइलो हुन्छ त्यही बेला, नमस्ते छ्याजलो झोरले है, तिमी आऊ दाङसोराईबाट, म आउँछु काठमाडौँबाट, भेटौँला पोखरा ओर्ले है, तिमी आऊ दाङ रोल्पाबाट, म आउँछु काठमाडौँबाट, भेटौँला पोखरा ओर्ले है। Thank you.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।